चैतन्य एकाडेमीद्वारा आयोजना गरिएको यो नीति संवादको 12औं श्रृङ्खलाका अध्यक्ष आदरणीय विमल कोइरालाज्यू, मञ्चमा रहनुभएका आदरणीय साथीहरू, यो कार्यक्रममा सहभागी सबै विशिष्ट महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, मैले यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने आजको यो कार्यक्रममा वास्तवमा समयको एउटा चाहिँ चापको कारणले अनुपस्थित हुनका लागि
त्यसको पृष्ठभूमिमा हाम्रा विकास अभ्यासहरूको चाहिँ प्रभाव छ भन्ने म ठान्दछु। त्यस कारणले हामीले यो कुरामा ध्यान दिनु पर्यो कि हामीले हाम्रो विकास।
हार्दिकतापूर्वक अनुरोध गरेका थिएँ। मलाई निमन्त्रणा गर्ने साथीहरूले यसरी चाहिँ मलाई भन्नुभयो कि मैले नाइ भन्न सकिनँ र म यहाँ उपस्थित छु। मन्तव्यहरू, दृष्टिकोणहरू सुन्ने रहर थियो, त्यो अवसरबाट म आफै वञ्चित भएको मैले महसुस गरेको छु। त्यस कारणले म अलिकति ढिलो आउने र चाँडो जाने त्यो खालको अवस्था बन्न गएको छ। यसका प्रति आयोजक साथीहरू र सहभागी साथीहरूले समझदारी राख्नुहुन्छ भन्ने मेरो विश्वास छ।
देखिरहेको ट्रान्सफर्मेसन हो नि त। त्यस्तै गरेर ट्रान्सफर्मेसन अर्को चाहिँ तपाईँको डिजिटल तर र ग्रिन दुइटै मिक्स भनेको चाहिँ यो इलेक्ट्रिक भेहिकलको ट्रान्सफर्मेसन हो।
र सामान्यतया चैतन्य एकाडेमी
तर यसको इम्प्लिकेसन के हो, यसको इम्प्लिकेसन के हो भनेर भन्दाखेरि चाहिँ, र यो फेरि तपाईँको नि this is how capitalism work, यसको इम्प्लिकेसन।
यसको नामले पनि यो संस्थाको गुरुत्वलाई प्रतिनिधित्व गर्छ जस्तो मलाई लाग्छ। र हामीले धेरै व्यथितिहरूलाई थितिमा बदल्नु छ, अव्यवस्थाहरूलाई व्यवस्थामा बदल्नु छ, अनुचित अभ्यासहरूलाई उचित अभ्यासले विस्थापित गर्नु छ। त्यसर्थमा म चैतन्य एकाडेमीलाई म सुझावको रूपमा राख्न चाहन्छु, यहाँहरूले एउटा महत्त्वपूर्ण कामको थालनी गरिदिनुहोस्। म सुरुमै यो अनुरोध गर्न चाहन्छु। त्यो के भनेदेखि कार्यक्रममा प्रमुख अतिथि हुन्छ नि, त्यो फुली दर्जाका आधारमा होइन, विषय विज्ञताको आधारमा प्रमुख अतिथिको छनौट गर्ने त्यो चलनको सुरुवात गरौँ र त्यो चलन यही चैतन्य एकाडेमीको पहलकदमीमा होस् भनेर म राख्न चाहन्छु। अर्कोचोटि यहाँहरूले कुनै मन्त्री, उप प्रधानमन्त्री वा कुनै दर्जाको आधारमा होइन, यहाँहरूले जुन विषय छनौट गर्नुहुन्छ नीति संवादका लागि, त्यो नीति संवादका लागि यहाँले छनौट गरेको विषयमा जसले बढ्ता आधिकारिकताका साथ प्रस्तुत हुन सक्छ, जसले त्यसमा चाहिँ आफ्नो आधिकारिकता स्थापित गर्न सक्छ, त्यस्तो पात्रलाई यहाँले प्रमुख अतिथि बनाउनुपर्छ। त्यो भयो भनेदेखि मलाई लाग्छ यो थितिका निमित्त चालेको एउटा झट्ट हेर्दा सामान्य लाग्ने तर महत्त्वपूर्ण योगदान हुन्छ भन्ने मलाई लाग्छ। यो सुझावका साथमा म छोटोमा मात्रै केही कुरा राख्न चाहन्छु। वास्तवमा यहाँहरूले यो विषयका हिसाबले हरित आर्थिक वृद्धि, हरित अर्थतन्त्र अत्यन्त महत्त्वपूर्ण विषय छान्नु भएको छ। र यो हामी एक समयमा दुनियाँ, नेपाल मात्रै किन, दुनियाँ नै एक समय यस्तो ठाउँमा थियो जति बेला आर्थिक वृद्धि, समृद्धि, सम्पन्नता मात्रै सरोकारको विषय थियो। त्यसका निम्ति के गर्ने के नगर्ने भन्ने थिएन। जे गर्दा समृद्धि हासिल हुन्छ, जे गर्दा आर्थिक वृद्धि हासिल हुन्छ, जे गर्दा चाहिँ सम्पूर्णता प्राप्त हुन्छ त्यो गर्ने। आज दुनियाँका विकसित मुलुकहरू जुन विकासको एउटा उचाइ चुमिरहेका छन्, तिनीहरूले यो अहिले हामी जसरी हरित आर्थिक वृद्धि दरको कुरा गरिरहेका छौँ, हरित अर्थतन्त्रको कुरा गरिरहेका छौँ, त्यति बेला उनीहरूले विकासका त्यो उनीहरूका प्रारम्भिक कालखण्डहरूमा त्यो मान्यताबाट उनीहरू धेरै टाढा थिए। हामीहरू आज जहाँ छौँ, उनीहरू त्यति बेला हामी भएको ठाउँमा जति बेला थिए त्यति बेला उनीहरूका निम्ति यो हरित अर्थतन्त्र सरोकारको विषय थिएन। तर आज हामीले गौरव के गर्नुपर्छ भने हामी आजैदेखि आजै यो चाहिँ हरित अर्थतन्त्रको पक्षमा पैरवी गर्दैछौँ र सन्तुलित विकासको पैरवी गर्दैछौँ। त्यसका निमित्त हाम्रा नीतिहरूलाई परिष्कृत गर्ने त्यो बाटोमा हामी अगाडि बढ्न खोज्दैछौँ। र हामी के मान्यतामा छौँ त भन्दाखेरि वातावरणीय सन्तुलन कायम नगरिकन गरिने आर्थिक वृद्धिले अन्ततः त्यो दिगो हुन सक्दैन, त्यसले राष्ट्रलाई र नागरिकलाई राम्रो प्रतिफल दिन सक्दैन, त्यसले भावी पुस्ताका निमित्त अकथनीय बोझ छोडेर जाने चुनौती सिर्जना हुन्छ। त्यस कारणले वातावरणीय सन्तुलनसहितको आर्थिक वृद्धि अहिले हाम्रो चाहिँ चासोको विषय हो, हाम्रो प्राथमिकताको विषय हो। यस हिसाबले हामीले चाहिँ जोड दिइरहेका छौँ। अघि विमलजीले चर्चा गर्नुभयो, त्यस विषयमा मैले पुनर्पुष्टि गर्नु पिठो बेच्नु हुँदैन। प्रकृतिसँग सीमित स्रोत छ, हाम्रा आवश्यकताहरू असीमित छन्। त्यो सीमित स्रोतलाई हाम्रा असीमित आकाङ्क्षा र आवश्यकताको चाहिँ आधारमा असन्तुलित ढङ्गले सदुपयोग गर्दै गयौँ भने त्यसले चाहिँ कल्पनाभन्दा बाहिरका चुनौतीहरू सिर्जना गर्छन्। त्यसले गर्दा अहिले चाहिँ जसरी नवकरणीय ऊर्जाको प्रश्न छ, कार्बन उत्सर्जन घटाउने विषय छ, फोहोरको पुनर्प्रयोगको विषय छ, प्रदूषण नियन्त्रणको विषय छ, यति मात्रै होइन अरू पनि विषयहरू छन्। प्राकृतिक सम्पदाको दोहन सदुपयोग जस्ता विषयहरूमा पनि हामीले सन्तुलित दृष्टिकोण लिएर जानुपर्छ। म यहाँसँग एक दुईवटा फिलिङ सेयरिङ गर्न चाहन्छु। हामी कहिलेकाहीँ जहाजबाट धनगढी जाउँला, महेन्द्रनगर अथवा चन्द्रगढी जाउँला, हामी यदि सुखायाममा हामीले यसो झ्यालबाट बाहिरतिर हेर्दै हेर्दै गयो भनेदेखि त्यो पहाडहरू चाहिँ चिथोरेको जस्तो कि त्यस्तो खालको अवस्था छ। यसको अर्थ के भने हामीलाई सडक चाहिएको छ, अरू प्रकारका पूर्वाधारहरू चाहिएका छन्, तर त्यसका निमित्त हामी अध्ययनमा आधारित छैनौँ। वातावरण मैत्री पूर्वाधार निर्माणको निमित्त हामीले सचेत प्रयास गर्न सकिरहेका छैनौँ। जहाँ जहाँ जस्तोसुकै ठाउँमा पनि बाटो निर्माण गर्ने, बिना अध्ययन बाटो निर्माण गर्ने यस खालका कुरा छ। त्यसको प्रभाव के भइरहेको छ भन्दाखेरि एकातिर लागत त्यसको चाहिँ बढिरहेछ। सानो बस्ती, त्यो बस्तीलाई अर्को ठाउँमा सुरक्षित ठाउँमा स्थानान्तरण गर्दा हुने खर्चभन्दा त्यो बस्तीमा पुरो बाटो पुर्याउँदा हुने खर्च धेरै छ एकातर्फ। अर्कोतर्फ वातावरणीय प्रभावको मूल्याङ्कन नगरिकन अनि त्यो सडक निर्माणको काम गर्दा त्यसले चाहिँ बाढी, पहिरो, तल्लो तटीय क्षेत्रमा चाहिँ अनेक प्रकारका समस्याहरू सिर्जना गरिरहेछ। त्यसको पृष्ठभूमिमा हाम्रा विकास अभ्यासहरूको चाहिँ प्रभाव छ भन्ने म ठान्दछु। त्यस कारणले हामीले यो कुरामा ध्यान दिनु पर्यो कि हामीले हाम्रो विकासपूर्ण एउटा चाहिँ मान्यता विकसित गरेर जानु छ भन्ने मलाई लाग्छ। म अर्को के छ भन्दाखेरि हाम्रो चाहिँ वातावरण मैत्री विकासको नमुना हेर्नका लागि हामी अन्यत्र जानु पर्दैन, भ्यालीभित्र, काठमाडौँ भ्यालीभित्र गए हुन्छ। सिंहदरबारको सबभन्दा नजिकको नदी भन्नुहोस्, खोला भन्नुहोस्, खोल्सी भन्नुहोस्, त्यो के हो भन्यो भने टुकुचा हो। त्यसपछि नजिकको धोबी खोला हो, त्यसपछिको नजिक बागमती छ, अलिक पर हनुमन्ती छ, अलि पर विष्णुमती छ, अलि पर नखु छ। यस प्रकारका नदी प्रणाली। त्यो टुकुचाभन्दा यदि कुनै नदी प्रणालीलाई प्रदूषित गर्ने हो भने टुकुचाभन्दा प्रदूषित गर्न सकिने कुनै ठाउँ छ कि छैन? टुकुचाभन्दा अरू केही प्रदूषित गर्न मिल्छ कि त्योभन्दा पनि बेसी प्रदूषित गर्ने कुनै गुन्जाइस छ कि छैन? हनुमन्ते यहाँले चाहिँ सुखायाममा हनुमन्ते नदीको समीपबाट यात्रा पक्कै गर्नुभएको छ। त्योभन्दा बेसी फोहोर गर्ने कुनै गुन्जाइस छ कि छैन? बागमती सफाइका निम्ति हामीले लामो समयदेखि बागमती सफाई, बागमती सफाई भनिरहेका छौँ। नागरिक स्तरबाट पनि प्रयासहरू भइरहेका छन्, सरकारी स्तरबाट पनि प्रयासहरू भइरहेका छन्। तर म स्वीकार गर्छु यो सरकारको मन्त्रीका हैसियतमा कि बागमती सफाइका सन्दर्भमा हाम्रो प्रयास केही न केही सुधार जरुर भएको छ, तर हाम्रो प्रयास अझै प्रभावकारी हुन सकेका छैन। त्यस कारणले हामीले चाहिँ अब के छ भन्दाखेरि यस्ता समस्याहरूको वर्णन गरेर समय बिताउने त्यो फेजबाट अब हामी बाहिर निस्कनुपर्छ। अब यी समस्याको समाधानका निम्ति सार्थक प्रभावकारी हस्तक्षेप गर्ने, त्यसका निम्ति पहल कदमी लिने, त्यसका निम्ति निर्णय गर्ने, त्यसका निम्ति जिम्मेवारी तोक्ने र परिणाममा हामीले हेर्नुपर्ने त्यो स्थिति सिर्जना भएको छ, त्यसतर्फ जानुपर्ने म देख्छु। त्यस्तै गरी अघि कस्तो राम्रो टची एउटा उदाहरण राख्नुभयो टुथब्रसको कुरा। म चाहिँ एउटा सन्दर्भ यहाँ छोटोमा राखौँ। यो पार्लियामेन्टेरियनहरूलाई विभिन्न समितिमा राख्छ नि, समिति हुन्छ नि, सांसदहरूको समिति हुन्छ, कुन समितिमा रहने कुन समितिमा रहने भनेर त्यो सचेतक प्रमुख सचेतकहरूले आफ्नो दलका सांसदहरूसँग सोध्छन् क्या। अनि मलाई चाहिँ सोध्नु भएको थियो साथीहरूले एक समयमा, अनि मैले भने सबभन्दा कतिले लेखा समिति के समितिमा रोज्ने चलन छ नि त, मलाई सबभन्दा छोडेको समितिमा राखिदिनुहोस् न भने, मैले सबैले छोडेको समितिमा राख्नुहोस् त भन्दाखेरि अनि म चाहिँ वातावरण समितिमा पुगेछु। अनि मलाई लाग्यो वातावरण त छोडेको विषय रहेछ, वातावरण छोडेको विषय हुनसक्छ त भनेपछि मैले त्यो समितिमा वातावरण समितिको सदस्य भएर अलिकति केही चाहिँ बुझ्ने, केही इनिसिएसन लिने, केही काम गर्ने कोसिस गरेँ र त्यस क्रममा हामीले धेरै महत्त्वपूर्ण निर्णयहरू पनि गरेका छौँ। निर्णय गरेर कति कार्यान्वयन भयो भन्नु भनेदेखि त मसँग त्यति सन्तोषजनक जवाब छैन, तर निर्णयहरू केही महत्त्वपूर्ण गरेका छौँ। त्यसमध्ये एउटा चिज वातावरण समितिले रेकमेन्डेसन पनि गर्यो र पछि संजोगले म आफै अर्थमन्त्री पनि भएर अर्थमन्त्रीको हैसियतमा त्यसलाई मैले बजेट वक्तव्यमा मेन्सन पनि गर्ने मौका पाएँ। त्यो के थियो त भन्दाखेरि प्लास्टिक मुक्त नेपाल। हामीले हाम्रो नेपाललाई प्लास्टिक मुक्त बनाउन सक्छौँ कि सक्दैनौँ? नसड्ने नकुहिने प्लास्टिकले यति ठुलो प्रदूषण गरेको छ, त्यसबाट हामीले मुक्त गर्न सक्छौँ कि सक्दैनौँ नेपाललाई? सक्छौँ। सक्छौँ भने कसरी सक्छौँ? ठिक निर्णय गर्ने र त्यसलाई कार्यान्वयन गर्ने भने सक्छौँ। यदि प्लास्टिकको प्रयोगमा प्रतिबन्ध लगाएर जान सायद सम्भव छैन होला, तर प्लास्टिकको प्रयोगलाई यदि प्रभावकारी ढङ्गले नियमन गर्ने हो भनेदेखि हाम्रो देश प्लास्टिक मुक्त हुन्छ। खेत खलिहानमा बाटामा जति जति त्यतै प्लास्टिकै प्लास्टिक हुने र त्यसले दिने प्रदूषणबाट हामी जोगिन सक्छौँ। त्यसका लागि के गर्न सकिन्छ त भन्दा कम्तीमा अब यहाँ चाहिँ अब पपुलरहरू हुनुहुन्छ, को को हुनुहुन्छ वातावरणविदहरू, त्यसले गर्दा म धेरै कुरा गर्न मिलेन मैले। कम्तीमा पनि 40 माइक्रोनभन्दा पातलो प्लास्टिक, 40 माइक्रोनभन्दा पातलो प्लास्टिक उत्पादन पनि नगर्ने, आयात पनि नगर्ने, उपभोग पनि नगर्ने, बिक्री वितरण पनि नगर्ने हो भने त्योभन्दा बेसी 40 माइक्रोन र त्योभन्दा बेसी थिकनेस भएको प्लास्टिक त रियुज भइहाल्छ अनि हाम्रो देश प्लास्टिक मुक्त हुन्छ भन्ने हिसाबले चाहिँ एक खालको चाहिँ हामीले छलफल पनि गऱ्यौँ, निर्णय पनि गऱ्यौँ। तर पछि हाम्रोमा अघि विमलजीले एकदम ठिक कुरा गर्नुभएको छ, नीतिगत स्थिरता। गभर्मेन्ट भनेको त एउटा इन्स्टिट्युसनल मेमोरीमा चल्छ नि, हिजोका राम्रा कुराले निरन्तरता पाउँछ। यदि कुनै चिजबाट तपाईँ नयाँ ठाउँमा सिफ्ट गर्नुहुन्छ भने पनि रिभ्यू गरेर त्यो ठिक छ बेठिक छ भन्ने कुराको मूल्याङ्कन गरेर सिफ्ट गर्नु पऱ्यो नि। यो काम लाग्दैन, बेठिक गरिएछ भने समीक्षा गरेर छोड्नु पऱ्यो नि, त्यो चिज हुँदैन हामी कहाँ। अनगिन्ती कार्यक्रमहरू, अनगिन्ती आयोजनाहरू, बिना अध्ययनका आयोजनाहरू, बिना अध्ययनका कार्यक्रमहरू, त्यसको चाहिँ वास्तवमा प्रकोपको स्थिति नै वास्तवमा अब हामी त्यसबाट पनि बाहिर निस्कनुपर्छ। र त्यसरी त्यो चाहिँ एउटा निरन्तरताको मान्यतालाई ठिक ढङ्गले फलो नगर्दाखेरि त्यो चिज भएन। त्यति बेला के प्लानिङ गरिएको थियो भन्दाखेरि अब त्यो चाहिँ प्लास्टिकका उत्पादकहरू छन्, इन्डस्ट्रीहरू, उनीहरूले 5 माइक्रोन 10 माइक्रोनको प्लास्टिक उत्पादन गर्छ। अब उनीहरूको उत्पादन छ, त्यहाँ केही मान्छेले रोजगारी पाएका छन्, तिनीहरूको जीविकासँग जोडिएको छ, ती इन्डस्ट्रीहरूले चाहिँ ट्याक्स तिर्नुपर्छ, ब्याङ्कबाट लोन लिएका छन्, त्यो तिर्नुपर्छ, सामाब्याज भुक्तानी गर्नुपर्छ। यो के गर्ने त भन्दाखेरि त्यो चाहिँ प्लास्टिकका इन्डस्ट्रीका ओनरहरूको भेला गरेर म आफैले कुरा गरेको थिएँ, तपाईँहरूलाई नेपाल सरकार, तपाईँको इन्डस्ट्री त्यही रहिरहोस्, तपाईँलाई नेपाल सरकारले डाई चेन्ज गरिदिन्छ, जम्मा त्यो डाई फेरिदिन्छ, तपाईँको चाहिँ पुरानो डाई सरकारलाई बुझाइदिनुहोस्, सरकारले नयाँ डाई दिन्छ, त्यो डाईले 40 माइक्रोनभन्दा पातलो उत्पादन गर्दैन, त्यो डाई लिएर जानुहोस्। यसरी हामीले चाहिँ वास्तवमा प्लास्टिक मुक्त गर्न सक्थ्यौँ। तर अहिले पनि त्यो चाहिँ त्यो बाटोमा हिँड्न सकिने गुन्जाइस छ, तर मलाई के लाग्छ भने एउटा एउटा मसिनो मसिनो विषय एउटा राम्रो काम गर्यो भने त्यसले हजार राम्रो काम गर्नका निम्ति उत्प्रेरणा दिन्छ। एउटा उदाहरणीय काम गर्यो भने त्यसले अरू धेरैलाई प्रेरित प्रोत्साहित गर्छ। त्यसरी सोच्न सकिन्छ जस्तो मलाई लाग्छ। नदी, हाम्रो नदीमा मलाई विश्वास के छ भने टुकुचामा पनि माछा हुन्छ। त्यो जापानको चाहिँ पुरानो राजधानी के अरे विमल सर, क्योटो कि के हो होइन, जापानको क्योटो हो कि क्या, त्यो क्योटोमा गएको सानो त्यो सहरको बिचमा एउटा सानो खोल्सी छ, कलकल कलकल पानी बगिरहेछ, माछा चाहिँ त्यहाँ विचरण गरिरहेछ। हुन सक्दो रहेछ त। त्यहाँ हामी कहाँ भएको भए त्यो टुकुचा हुन्थ्यो, त्यहाँ चाहिँ सफा पानी बगिरहेछ, माछा खेलिरहेछ। त्यसले गर्दाखेरि यसरी चाहिँ हामी जान सक्छौँ भन्ने मलाई लाग्छ। त्यस कारणले यो चाहिँ यस हिसाबले हामी जान सक्छौँ। क्रमशः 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 यो चाहिँ फोसिल फ्युलबाट बाहिर निस्कनै पर्छ। फोसिल फ्युलबाट बाहिर निस्कने पर्याप्त गुन्जाइस हामीसँग छ, पर्याप्त आधार हामीसँग छ। त्यसका निम्ति विद्युतीय सवारी साधनको प्रयोगलाई प्रमोट गर्नु पर्यो। त्यसका निम्ति हामीले चाहिँ क्लिन इनर्जीको प्रडक्सनलाई चाहिँ प्रमोट गर्नु पर्यो। क्लिन इनर्जीको जस्तो हामीले उत्पादन, प्रसारण र त्यसपछि त्यो खास गरी डिस्ट्रिब्युसन छ नि, टोल टोलमा घर घरमा हामीले चाहिँ घर घरमा विद्युतीय उपकरण प्रयोग गर्न सक्ने गरिकन हाम्रो चाहिँ त्यो डिस्ट्रिब्युसन प्रणाली नै हाम्रो विकसित भएको छैन। मैले अस्ति एनइएको लिडरसिपमा बसेर कुरा गरेको थिएँ। एउटा टोलमा, एउटा ओडामा भन्दा ओडामा त मिल्दैन किन हाम्रो त्यो ट्रान्सफर्मर त्यसको चाहिँ स्टेसनले कति कभर गर्छ त्यसको आधारमा गर्नुपर्छ भन्नु, ठिकै छ, त्यसकै आधारमा गर्नुहोस्। एउटा स्टेसनबाट डिस्ट्रिब्युट हुने चाहिँ एरियामा तपाईँले चाहिँ कम्प्लिट सबै प्रकारका विद्युतीय उपकरण प्रयोग गर्न सक्ने गरिकन घर घरमा वायरिङ त्यो चाहिँ वायरिङ पनि र त्यसपछि चाहिँ त्यो प्रसारण पनि, त्यो डिस्ट्रिब्युसन पनि त्यसरी गरिदिनु न, अनि त्यो एउटा नमुना हुन्छ। यस हिसाबले हामी घरायसी उपयोगमा होस् वा सवारी साधनको निमित्त होस्, अरू सबै हिसाबले हामी चाहिँ त्यो फोसिल फ्युलबाट बाहिर निस्कन सक्छौँ, निस्कनुपर्छ। यो दुनियाँका निम्ति हामीले चाहिँ एउटा चाहिँ नमुनाका रूपमा हामीले आफूलाई प्रस्तुत गर्न सक्ने त्यो गुन्जाइस हो। यो वन जङ्गलको संरक्षणको दृष्टिकोणले पछिल्ला दिनहरूमा नेपालको प्रगति राम्रै छ। 2030 पुग्दा हामीसँग जति वन कभरेजको हिसाबले जति वन हुनुपर्ने हो लगभग त्यसको हाराहारीमा अहिले पनि हामीसँग वन छ, वन क्षेत्र छ। तर यसमा हामीले चित्त बुझाएर बस्ने होइन, अझ अझ धेरै राम्रो गर्न सक्ने गुन्जाइस छ, त्यो गर्नुपर्छ, यस हिसाबले जानुपर्छ। र म यहाँसँग के अनुरोध गर्न चाहन्छु भनेदेखि यो चाहिँ प्राकृतिक सम्पदामा चाहिँ सम्पदाको सन्तुलित प्रयोग र यो चक्रिय कुरा गर्नुभयो नि अघि विमलजीले, चक्रमा रियुजमा जाने हो, हामी रियुजमा जाने हो, त्यस हिसाबले जानुपर्छ। हामी यो चाहिँ त्यो ढङ्गको कुरा गर्नुभएको छ, त्यो ठिक कुरा छ। यसरी चाहिँ हामी अगाडि जान सक्ने हामीसँग प्रशस्त सम्भावना छ। त्यो सम्भावनालाई हामीले सदुपयोग गर्नुपर्छ। यसका लागि म के भन्न चाहन्छु भने सरकार एकातिर अनि त्यसपछि प्राज्ञिक बौद्धिक व्यक्तित्वहरू अर्कातिर, निजी क्षेत्र अर्कातिर भएर हुँदैन, हामी एउटै लयमा अगाडि बढ्नुपर्छ। जस्तो आधा यहाँले चाहिँ यो आज र भोलि यहाँले चाहिँ महत्त्वपूर्ण डिस्कसन गर्नुहुन्छ, यो डिस्कसनको आउटकम के हुन्छ त्यो सरकारले थाहा पाउनु पर्यो। यहाँले निकालेका निष्कर्ष राम्रा छन् भने त्यसलाई अगाडि बढाउने त्यो चाहिँ तत्परता सरकारले देखाउनु पर्यो। यदि कुनै चिजमा चाहिँ क्लियरिटी छैन भने थप छलफलका निम्ति इनिसिएसन लिनु पर्यो। यस हिसाबले जानुपर्छ। हामी एउटै लयमा अगाडि बढ्न सक्दाखेरि सरकार, निजी क्षेत्र, चाहिँ नागरिक समाज सबैको चाहिँ सामूहिक प्रयासमा हामीले चाहिँ यो हरित अर्थतन्त्रको निर्माणमा चाहिँ उल्लेखनीय प्रगति गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यो सामाजिक न्यायको कुरा, प्रकृतिमाथि सबै नागरिकको समान हक छ, प्राकृतिक सम्पदामाथि समान हक छ र त्यसको उपयोगबाट हुने जुन प्रतिफल छ त्यसमा पनि सबैको समान पहुँच हुनुपर्छ भन्ने मान्यतामा जोड दिएर जानुपर्छ। र अहिले चाहिँ जस्तो के छ भने शिक्षाका, स्वास्थ्यका, अरू क्षेत्रका चाहिँ एउटा चाहिँ दक्ष जनशक्ति उत्पादनका क्षेत्रमा यी क्षेत्रमा जुन खालका समस्या छन् त्यसमा पनि हामीले कति चिजहरूमा हाम्रो ध्यान दृष्टि पुग्न सकेका छैन, ध्यान दृष्टि पुर्याउनु पर्ने आवश्यकता छ। त्यसमध्ये कुनै एउटा हुनसक्छ, त्यस खालको हामीले कानुनी बन्दोबस्त गरेका छौँ। त सँगसँगै प्रश्न उठेको छ, मेडिकल साइन्स पढ्नेले चाहिँ एमबिबिएस एमडी पढ्ने विद्यार्थीले चाहिँ स्कलरसिप पाउँछ भने अनि त्यसपछि फरेस्ट्री पढ्नेले, एग्रिकल्चर पढ्नेले, म्यानेजमेन्ट पढ्नेले, ह्युमेनिटिज पढ्नेले, ल पढ्नेले, अरू विषय पढ्नेले पाउँछ कि पाउँदैन त? यसमा सामाजिक न्याय भयो कि भएन त? प्रश्नहरू यसरी पनि आएको छ। त्यस कारणले प्राकृतिक सम्पदाको सन्तुलित सदुपयोग र त्यसबाट प्राप्त प्रतिफलमा सबैको पहुँच र सामाजिक न्याय हामीले लिनुपर्ने विकासको दिशा यो हो।